आन्टी, एक्कासी त्यो रिङ्गटा लगाएर कस्तो ढल्ला जस्तो हुन्छ नि।
हजुर। कसलाई?
मलाई के।
ए, जीवनजलले पानी बनाएर खाऊ न लिएर गएर।
हुन्छ, मेडिसिनहरू केही पर्दैन?
सक्खर कम गर्ने औषधि चाहिँ सक्खर कम गर्ने पाइन्छ के अरे।
बिहान त कलेजमा त थाम्नै नसकेर म बिदा मागेर आएको, त्यो पनि हिँड्नै नसकेर।
पानी अलिक कम खान्छ होला।
प्रेसर लो भएछ।
प्रेसर लो छ त्यही पनि मेरो अझै।
मम्मी बिनाको लोन।
कति हो त्यसको?
त्यो 20 रुपियाँ, त्यो 30 रुपियाँ होला न। यो दिनको तिनचोटि खाइदेऊ, अनि त्यसलाई चाहिँ 1 लिटर पानी बनाएर खाऊ है।
वेट नाप्छु कि। सो हेलो, नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै, फिट एन्ड फाइन चाहिँ छैन, थाहा पाइसक्नुभयो होला होइन। हस्पिटल गएर आएको, मेडिकल गएर आएको भर्खरै। अनि हिजो पनि मैले भ्लग हालिनँ, किनभने हिजो पनि म बिरामी थिएँ। हिजो चाहिँ झन् उठ्नै नसक्ने अवस्था भएको भएर सुतेको सुतै भएको थिएँ म। अनि आज पनि अनि कलेज गएको, कलेज गएर आउँदाखेरि त कलेज पनि म फुल टाइम पढिनँ क्या आज, यस्तो गाह्रो भएर त्यस्तै दुई दुई पिरियड पढेर। अनि सरले पनि कस्तो बुझ्नुभयो क्या, सर मलाई यस्तो यस्तो भयो, म घर जान्छु है भनेको। अनि ल ल जाऊ न त भनेर भन्नुभयो, अनि साइन दिनुभयो, अनि आएँ होइन साथीहरू। अनि आएर फेरि म सुता सुतै भएँ, मम्मी हुनुहुन्थेन नि त घरमा, अनि त्यही भएर। अनि अहिले चाहिँ अनि 20-30 रुपियाँ छोडिदिनु भएको रहेछ, अनि औषधि किनेर खुवा भनेर, तर कहाँ छोडिदिनु भएको भन्नु न। म आएर कलेज ड्रेसमै सुतेको थिएँ कि, कलेज ड्रेसमै सुतेको थिएँ। अनि कलेज ड्रेसमा नै मम्मीले त्यो प्याडभित्र हालेर छोडिदिनु भएको रहेछ कि। जे जस्तो भए पनि अब त्यही हो। अब भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला, थोपडै देखिएन कि है, एकछिन आउँछु साथीहरू। म चाहिँ घर आएर पल्टेको थिएँ एकछिन, अनि पल्टा पल्टै भइदिइरहेको थिएँ, फेरि भर्खरै जुरुक्क उठेँ, त्यस्तै 3:30तिर गएको थिएँ होला। अनि अहिले चाहिँ 4 बजिसक्यो होइन। अनि टक्क लगाएर अब चाहिँ फेरि सुत्छु म, टाउको दुखेर धान्नै सकेको छैन कि, अनि त्यही भएर गाह्रो भइरहेको क्या, ठुलो स्वरले बोल्न पनि सकिरहेको छैन आज म, अनि त्यही भएर हल्का कस्तो कस्तो लागिरहेको। अनि अर्को कुरा फेरि मम्मी चाहिँ कहाँ जानुभयो होला, यस्तो बिरामी भएको बेला घर नबसेर भन्नुहुन्छ होला होइन। अनि मम्मी चाहिँ उता जानुभयो हस्पिटल, सामान बेच्न जानुहुन्थ्यो नि त सधैँ। अनि आज नि बेच्न पनि जानुभयो। अनि फेरि मामा घरबाट दाइ बिरामी भएर हस्पिटलमा पनि ल्याउनु भएको थियो, त्यही भएर अनि घरमा हुनु भएन। अघि मामाले फोन गरेर सन्चो भएन तिमीलाई भनिरहनु भएको थियो, भनेको। अनि मम्मी हस्पिटलमै हुनुहुन्छ। अनि के अनि त्यही होइन साथीहरू, अब मम्मी चाहिँ अलि पछि आउनुहुन्छ होला बेलुकातिर, फेरि खाना लिएर जानुपर्छ नि त हस्पिटल। म फेरि हस्पिटल जाने भनेको आफै बिरामी भएर बस्यो। अब त्यही ल्याएको औषध सौषधि खाऊँ कि भनेको, पानीको एक थोपा छैन घरमा, अनि धारामा नि पानी आएन अहिले, अहिले आएपछि खानुपर्ने हुन्छ होइन साथीहरू। त्यही हो, अब के भनौँ त नि, आज त यस्तो गाह्रो भयो कि। अनि फेरि मैले फेरि आज थोरै भए पनि इन्फर्मेसन दिएर छोडिदिन्छु भनेर साथीहरू। फेरि हिजो पनि बिरामी भएको थिएँ नि त म, अनि त्यही भएर आज नि अब हल्का बिरामी छु, अनि त्यही भएर अनि गाह्रो लागेर भनेको तपाईँहरूलाई। चिरिगम चपाएर पनि होला कि सायद मेरो गिदी खलबलिएको है साथीहरू, मलाई जहाँसम्म लाग्छ होइन। के गर्नु, गाह्रो छ जिन्दगीको गोरेटोमा। को हो? ओ जेम्स राजा, ओ मेरो जेम्स राजा, तिमी आऊ त। टाउको दुखेर हेर न, आँखा पनि यस्तो दुख्यो कि मोबाइल धेरै हेरेर होला कि, I think. Mobile धेरै चाहिँ हेर्नुहुन्न है साथीहरू, मोबाइल नहेर्नु होला है। ललिपप लभर, ललिपप मजाले खाइरह। खाएको भन्छ के भन्छ जेम्स? खाएको भन्छ के भन्छ त्यसलाई?
ललिपप।
त्यसलाई ललिपप भन्छ? मलाई थाहा नै थिएन। ललिपप भन्छ त्यसलाई भनेपछि। ओ लजाएको क्या। अनि दिदीको नजिक नजिक न है, फेरि रुगाहरू सर्ला, फेरि नसर्ने रुगाहरू नि। अनि खाजासाजा खायो?
अनि गर्लफ्रेन्डको नाम के हो नि? कतिवटा गर्लफ्रेन्ड छन् नि? छैन? गर्लफ्रेन्ड होला, झुटो बोलेको। क्लासमा होला नि, स्कुलमा छ। गर्लफ्रेन्ड छैन अरे, झुटुवा। ललिपप खाने खाएर हिँड्ने भइसक्यो, गर्लफ्रेन्ड छैन भनिरहन्छ झुटुवा। ल भन त छिटो, गर्लफ्रेन्ड छ कि छैन? कसैलाई पनि भन्दिनँ कि म। आधा झिमिक्क पनि छैन त, एकोहोरै हेरे त अनि क्यामेरामा। भन्न है भन, तेरो गर्लफ्रेन्डको बारेमा म नि सुन्छु। कहिलेकाहीँ त मलाई नि सुनाउँदा हुन्छ होला है, अरूले मात्रै सुनाउनु परेन। भन न गर्लफ्रेन्डको बारेमा। किन रोको गर्लफ्रेन्डको बारेमा भन्नुपर्छ भनेर रोको हो? ए लाज मानेको भने चाहिँ यी गरेर त थोत्ते साथीहरू, थोत्ते थोत्ते थोत्ते। मेरो त दाँत छ, देऊ न, म नि खान्छु, म नि खान्छु, देऊ न। दिनु लाग्यो हो? होइन होला, दिएको हो? अनि कहाँ राखेको त नि त्यो? दिएको भए कहाँ राखेर दिएको त नि? यहाँ यसरी ल्याएर दिने हो नि त मुखनिर। जिस्काएको हो मैले, जिस्काएको मैले, दिन्छ कि दिन्न भनेर दिन्छ रहेछ। तर माया चाहिँ गर्छ जे होस् जेम्सले। त्यही हो साथीहरू, अब आजको लागि भिडियो यति नै होइन। के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि हेर्दा बेल आइकन गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। धन्यवाद। जय नेपाल। त्यसले पनि त्यहाँ टिभी खोल्न ट्राई गरेको। कमलङ्गै सुतेर टिभीमै के अरे उसमै ध्यान फालेर त्यहाँनिर कुन चाहिँ बटन हो भनेर दाबिरहेको ल। टिभी लगाइदिने अब त्यसलाई। Bye bye.